नमस्कार साथी, यो चाहिँ काठमाडौँ स्थित रहेको प्रज्ञा भवनको चाहिँ कार्यालय हो। अहिले चाहिँ म यो प्रज्ञा भवनमा छु। आज चाहिँ यो मधेस, विशेष गरी मधेसमा चाहिँ राजनीति गरिरहेको शक्ति नागरिक उन्मुक्ति पार्टी र सीके राउतको पार्टी जनमत पार्टीको बिचमा एकता गर्ने भनेर यो प्रज्ञा भवनमा दुवै पार्टीका हामी सबैजना भेला भइरहेका छौँ। यहाँ चाहिँ हाम्रो नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशमलाल चौधरीलाई बिना जानकारी सादा पोसाकमा आएका प्रहरीले आज मिति 2082 साल वैशाख 17 गते बिना जानकारी पक्रेर चाहिँ बेपत्ता बनाएकोले गर्दाखेरि यसरी हामी आज यहाँ उपस्थित सम्पूर्ण नेता कार्यकर्ताहरू चकित अवस्थामा छौँ। सबै एकदम माहौल चाहिँ यस्तो भएको छ। सबै चाहिँ अहिले नेता कार्यकर्ताहरू आक्रोशित अवस्थामा रहेको छ। अहिलेको वर्तमान राज्य सत्ताले, केपी शर्मा ओलीको सरकारले के गर्न खोजिरहेको छ यहाँ भन्ने विषयमा चाहिँ सबै चकित भएर यसरी वक्तव्यबाजी दिइरहनु भएको छ।
अब ऐतिहासिक एकीकरण भनेर तामझामका साथ घोषणा गर्ने भनिएको थियो, तर आज त्यसरी ढिलाइ भइराख्दाखेरि चाहिँ पहिलो गाँसमै ढुङ्गा लागेको हो कि एकीकरणमा?
सर्वप्रथम यसले मधेसमा आफ्नो सीट सङ्ख्या बढायो, जनताको सेवा गर्ने ढङ्गमा बढायो, त्यसै गरेर लुम्बिनीमा पनि बढायो र त्यसपछि
रेशमजीलाई समातेर कसले प्रहरीले?
प्रहरीले लग्यो भन्ने सुनेको छ अहिले, मैले त्यो देखेको छैन।
ए रेशमजीलाई प्रहरीले दिल्ली बजारमा उहाँ हुनुहुन्छ अहिले।
दिल्ली लियो कि कहाँ लिएछ त्यो थाहा भएन, दिल्ली लिएछ कहाँ लिएछ थाहा भएन,
अब पार्टी किन के कारणले चाहिँ उहाँलाई चाहिँ पक्राउ गरियो त त्यसो भए?
त्यो के थाहा पाइनँ, फेरि मलाई त्यो थाहा भएन।
भनेपछि एकता प्रक्रिया अब टुङ्गिँदैन।
एकता प्रक्रिया त अगाडि बढ्छ, कहाँ हुन्छ, अब आइहाल्नुहुन्छ अहिले, कति टाइम लाग्ला त्यो साथीहरू गएछन्।
त्यही पुरानो मुद्दा जुन मुद्दामा उहाँ रिहा हुनुभएको थियो त्यही मुद्दा फेरि पनि लागेको उहाँलाई।
होइन, यो विभिन्न किसिमको षड्यन्त्र हो। अब यो सरकारले लालायकको प्रवृत्ति अनुसार यो गर्दैन, लालायकको प्रवृत्ति अनुसार गर्नु पर्यो।
हजुर,
यो तानाशाही प्रवृत्तिले चाहिँ काम गरिरहेको छ सरकारले।
भनेपछि अहिले दिल्ली बजार कारागारमा पक्राउ अहिले केही समय अगाडि यहीँ हुनुहुन्थ्यो।
त्यो मैले थाहा भएन, त्यो त यहीँ हुनुहुन्थ्यो, मलाई पनि थाहा भएन, अहिले भर्खर मात्रै थाहा पाएँ।
अब एकता प्रक्रिया।
मैले भनेको गलत हो सरकारको, एक किसिमले मेरो
हजुर नमस्कार, हामी अहिले प्रज्ञा प्रतिष्ठान परिसरमा छौँ। आज ऐतिहासिक पार्टी एकता हुने भनिएको थियो, तर समयमा 11 बजे हुने भनेको थियो, ढिलाइ भइरहेको थियो। रेशम चौधरी जो नागरिक मुक्ति पार्टीका हुनुहुन्छ उहाँलाई प्रहरीले
ठ्याक्कै त्यो मिडिया हेर्नु ल।
र यो देशमा पहिचानवादी शक्तिहरू एक ठाउँमा नआओस् भन्ने एउटा ठुलो सन्देश भएको छ। हामीले यसको भर्त्सना पनि गर्छौँ र अब के गर्ने भन्ने कुरा नागरिक उन्मुक्ति र जनमत पार्टीका शीर्ष नेताहरू बसेर अगाडिको छलफल हामी बढाउँछौँ र अहिले हामी बुझ्ने क्रममा छौँ। विस्तृत रूपमा हामीले सबै कुरा बुझिन सकेको अवस्था छ। अब अगाडि के हुन्छ भन्ने कुरा तपाईँहरूमाझ हामी चाहिँ पछि मात्रै आयो। अहिले तत्कालको लागि त यो अब प्रक्रिया रोक्नुपर्ने अवस्था आयो, किनभने हाम्रो एउटा पार्टीको संरक्षक ज्यू नै पक्राउ परेपछि यो प्रक्रियालाई अगाडि बढाउन उपयुक्त देखिएन र हामीले त्यही अनुसारको निर्देशन भएको हुनाले अब तपाईँहरूमाझ हामी क्षमा प्रार्थी छौँ। क्षमा माग्दै आजको लागि यो कार्यक्रम चाहिँ स्थगित गर्न चाहिँ अनुमति पाऊँ भन्ने होइन। योभन्दा अगाडि पनि मिडियामा कतिपय कुरा डाक्टर साहबकै उसमा आइसकेको थियो, हाम्रो पार्टी अध्यक्षजीको कुरा र अरू पनि कतिपय कुराहरू आएको थियो। राज समाजपुत्रहरू खास गरेर थारू मधेसीहरू एक ठाउँमा नआओस् भन्ने धारणाले नै यो चिजहरू घटित भएको भनेर हामीले बुझायो हो। अब यसलाई आम नेपाली जनता, थरुहटका जनता, आदिवासी जनजाति, सीमाङ्कित जनताले कसरी ल्याएछ, मधेसी जनताले कसरी ल्याएछ, यो कुरा पछि चाहिँ हाम्रो सामु प्रष्ट हुन्छ भन्ने कुरा हामीले बुझाएको छौँ। एकता प्रक्रिया रोकिँदैन, यो तत्कालको लागि स्थगन मात्रै भएको, त्यो पनि एउटा विशेष परिस्थिति जुन चाहिँ हामीले आकलन गरेका थिएन।
हाम्रो आकलनभन्दा बाहिरको कुरा भएको हुनाले तत्कालको लागि अब हाम्रो सबै नेता कार्यकर्ताहरू यहीँ हुनुहुन्छ, काठमाडौँमै हुनुहुन्छ, यहीँ बस्नुहुन्छ। हामीले सबै बुझिसकेपछि आखिर हो के समस्या कहाँ रहेछ भन्ने बुझेपछि बल्ल हामीले यसलाई अझ अगाडि कसरी लाने, तर एकता प्रक्रिया चाहिँ रोकिँदैन। आज होस् कि भोलि होस् यो एकता चाहिँ गरेरै छ।